नमस्कार सम्पूर्णमा, हामी यतिखेर नेत्रावती डबजोङ गाउँपालिका कार्यालयमा छौँ। आज हामी गाउँपालिकाको समग्र विषयवस्तु जोडेर आदरणीय उपाध्यक्ष सितामाया चोदेनज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा जोडौँ उहाँलाई। स्वागत छ म्याडम।
स्वागत छ नेत्रावती डबजोङ गाउँपालिकामा। दिव्य दर्शन टेलिभिजन समाचार प्रमुख अनि मेरो व्यक्तिगत रूपमा मेरो भाइ वीरमान तामाङलाई नेत्रावती डबजोङ गाउँपालिका उपाध्यक्षको कार्यकक्षमा पनि स्वागत छ।
हस्, हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ। अब हेर्दा हेर्दै समय व्यतीत भएको, समय गएको पत्तै नपाउने रहेछ। यहाँहरू निर्वाचित हुनुभएको पनि करिब 4 वर्ष पुरा हुने चरणमा छ। कस्तो लागिरहेछ तपाईँ उपाध्यक्षको नेतृत्वमा हुँदाखेरि पालिकाको समग्र विषयहरूलाई जोडेर हेर्दाखेरि कसरी काम भइरहेको अवस्था छ? अब यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको पनि हामी अन्त्यतिर छौँ। पालिकामा छुट्याएका बजेटहरू, कार्यक्रमहरू कार्यान्वयनको चरण कुन अवस्थामा पुगेको छ, कसरी चलिरहेछ?
सर्वप्रथम नेत्रावती डबजोङ गाउँवासी आमा बुबा, दिदीबहिनी, दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। म सुरुमा उपाध्यक्ष हुँदै गर्दा धन्यवाद कि यो मानेमा दिन चाहन्छु कि अब सुरुमा आमाले जन्म दिएर मैले यो संसारमा टेक्ने अवसर पायो र त्यसपछि नेत्रावती डबजोङ गाउँपालिका गाउँवासीले चाहिँ मलाई भोट दिएर मलाई दोस्रो जन्म दिनुभयो। यो ठाउँमा काम गर्ने अवसर पाएँ। काम गर्ने अवसरमा मैले 4 वर्ष भयो यो देश संविधानमा देश सङ्घीयतामा गइसकेपछि दोस्रो कार्यकालको जनप्रतिनिधि, त्यो पनि हाम्रो अन्तिम चरणमा छ। यो पालि हाम्रो अन्तिम बजेट हो। यो बजेट वक्तव्य यो पालिको अन्तिम छ। यो 4 वर्ष कार्यकालमा मलाई के लागेको थियो, सुरुमा म यहाँ उपाध्यक्ष हुनुभन्दा अगाडि, जुन जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ उप मान्छेले भन्छ उपपद, उप चुप भन्थे कि चुप लागेर बस्ने, उपको पद चाहिँ चुप लागेर बस्ने पद हो भनेर भन्थे। तर काम गर्दै गर्दा यति धेरै होइन, हामी काम गर्ने मान्छेलाई एउटा ठाउँ भएपछि त्यो हामीलाई काम गर्ने अवसर चाहिँ यहाँबाट मिलेको छ कि, किनभने जुन पद सानो ठुलो हुँदैन रहेछ, त्यसलाई चाहिँ आफूले कसरी काम गर्न सकिन्छ, आफूले कसरी चाहिँ जनतामाझ चाहिँ जान सकिन्छ, जनतालाई चाहिँ आफूले मन जित्ने गरी कसरी काम गर्न सकिन्छ भन्ने कुरा त्यो ठुलो कुरा रहेछ। अनि त्यसपछि मलाई त्यो लागेको थियो र यहाँ आइसकेपछि जुन उपाध्यक्षले गर्नुपर्ने काम, कर्तव्य, अधिकार जति पनि छ, यो 8वटामा चाहिँ हामी 8वटा समितिमा हामी उपाध्यक्ष संयोजक भएर विशेष गरी अब स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका अनि पछि गएर न्यायपालिका भनिन्छ। यो 3 तहमा न्यायपालिका, न्यायको संयोजक मेन यो भइहाल्यो। र अर्कोमा पनि हामी 8वटामा संयोजक र कार्यपालक अध्यक्ष गर्दाखेरि 9वटा समितिमा चाहिँ प्रमुख भएर काम गर्ने अवसर चाहिँ पाउँदो रहेछ। यहाँ अवसरमा काम गर्दै गर्दा धेरै चुनौती पनि आउँछ। चुनौती आएर त्यो चुनौती, यो चुनौती आयो भनेर हामी हरेस खाने होइन, यसलाई चुनौतीबाट चाहिँ पाठ सिक्नु चाहिँ एउटा ठुलो कुरा रहेछ। त्यो सिक्ने अवसर पाएँ। कसरी विकास गर्ने क्रममा कसरी गर्नुपर्छ, योजना तर्जुमा गर्दा कसरी गर्नुपर्छ, अनुगमन गर्दा कसरी गर्नुपर्छ, अनुगमनको जुन मेन उहाँहरू छ, उपभोक्ता हित संरक्षण, बजार अनुगमन, उपभोक्तालाई चाहिँ कसरी हित गर्ने, अनि पछि गएर बजेट कसरी गर्ने, बजेट तर्जुमा गर्ने, कार्यक्रमहरू बजेटहरू अनुगमन पनि गर्ने, योजनाहरू अनुगमन गर्ने लगायत विभिन्न क्षेत्रमा बालबालिकादेखि लिएर हरेक क्षेत्रमा चाहिँ संयोजक भएर होइन, महिलाहरूको संयोजक भएर काम गर्दै गर्दा 4 वर्षसम्म बजेट कसरी ल्याउने, कहाँ कुन चाहिँ सेक्टरमा बढी बजेट पठाउने, विशेष गरी हामीले चाहिँ के गरेको छ भने नेत्रावती डबजोङ गाउँपालिकामा एउटा सीमित स्रोत साधन छ। पहिले चाहिँ देश सङ्घीयतामा जानुभन्दा पहिले जिल्ला विकासबाट योजनाहरू पठाउँथे। त्यो पठाउँदै गर्दा त्यहाँ चाहिँ सबैको पहुँच पुग्थेन। त्यो गर्दाखेरि चाहिँ सुरुमा आउनेलाई चाहिँ अलिक धेरै बजेटहरू थिए, 86 करोड 84 करोडसम्म पनि आएको छ। तर अहिले बजेट फेरि हामीले त्यो अनुसार अनुमानित गर्छ, अनुमानित गरे अनुसार देशले राजस्व पनि उठाउन सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि अहिले बजेट 46 करोड होइन, त्यति बजेटमा झरिसकेको छ।
त्यसमा प्रशासनिक खर्च, कर्मचारीलाई लगायतका विभिन्न शिक्षकलाई तलब, कर्मचारीलाई तलब त्यो गर्दाखेरि विकास बजेटमा थोरै छ। तर त्यसलाई पनि हामीले सही सदुपयोग गरेर शिक्षा क्षेत्रमा पनि अलिक बढी मतलब गर्नुपर्ने राज्यले माध्यमिक तहसम्म स्थानीय तहले गर्नुपर्छ भनेको छ। तर त्यसमा पनि सीमित स्रोत साधन बावजुद पनि शिक्षालाई पनि गर्नुपर्छ, किनभने मान्छेमा शिक्षाको चेतना भएन भने, मान्छेमा ज्ञानको चेतना भएन भने यो विकास गरेर यो भौतिक संरचना, यो पूर्वाधार चाहिँ विकास गरेर हामीले केही नहुने रहेछ। त्यो कारणले गर्दाखेरि शिक्षामा पनि लगानी गरेको छौँ। र सँगसँगै खानेपानी पनि धेरै समस्याहरू थियो। यो दुई तिनवटा ठाउँहरूमा त खानेपानी एकदमै धेरै समस्या थियो। यो पालिका भएको सेमजुङमा, यता तमाईमा लगायत यता चाहिँ सबै क्षेत्रहरूमा खानेपानीको समस्या थियो। त्यसलाई पनि समाधान गर्दै अहिले लगभग लगभग त्यो पनि समस्या समाधान हुँदै आएको छ। बाटोको कुरा गर्ने हो भने बाटो लगभग 12 महिना चलाउने बनाइसकेको छ। धेरै निर्माणाधीन भएर बसेको पुलहरू थिए। बाटो बनाउँदै गर्दा अनि फेरि अलिकति समस्याहरू आउने, त्यसपछि बिचमा छोडेर जाने त्यो अवस्था थियो। त्यसलाई चाहिँ हामीले बजेट हाल्नुभन्दा चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ नि एउटा महत्त्वपूर्ण पक्ष रहेछ। कार्यान्वयन गर्नको लागि चाहिँ हामीले सहज वातावरण बनाइदिनु पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामीले काम गर्नेलाई पनि सहज वातावरण क्रिएट गरेको छौँ। र अर्को कुरा यो विकास गर्ने क्रममा यो पालि चाहिँ नि यो अलिकति महँगाइको कारणले गर्दाखेरि धेरै महँगाइ भयो। त्यो कारणले ठेकदारहरूलाई काम गर्ने वातावरण चाहिँ एकदमै न्यून छ, अझै अलिक ढिला नै छ। चौधरासम्म पिच हुने भन्ने कुरा थियो, अनि त्यो एस्टिमेटमा हाम्रो चौधरा गाउँसम्म चाहिँ पिच हुने कुरा थियो।
गाउँसम्म।
त्यो अहिले हुँदैछ, तर त्यो पनि हुन्छ कि हुँदैन, तर अब हामीले सकेको पहल गरिरहेको छु। उहाँहरूलाई पनि अब सम्झाइ बुझाइ गरेर जसरी हुन्छ गरिदिनु पर्यो भनेर भनिरहेछ। गर्न चाहिँ गरिरहनु भएको छ, तर अलिक ढिलो गरिरहेछ। ठेकदारहरू अब नेत्रावती डबजोङ गाउँपालिकामा मात्र होइन, देशैभरि मारमा परेको छ, त्यो सबैले बुझेको कुरा हो। र अर्को कुरा शिक्षामा, स्वास्थ्यमा पनि त्यस्तै भइरहेको छ। स्वास्थ्यमा पनि घुम्ती शिविर, अनि पछि गएर घर घरमा ज्येष्ठ नागरिकहरूले चेक जाँच गर्ने, अपाङ्गहरूको चेक जाँचहरू गरिरहेछ, घुम्ती शिविरहरू चलिरहेछ, गाउँ गाउँघर क्लिनिकहरू चलिरहेछ। महिलाहरूलाई चाहिँ जुन पाठेघरको समस्या छ, स्तन क्यान्सरहरूको समस्याहरू छ, त्यो पनि हामीले शिविर मार्फत त्यो पनि चलाइरहेको छ र स्वास्थ्यमा पनि गरिरहेको छ। स्कुल स्कुलमा पनि त्यही अनुसारले गरिरहेको छ। र अर्को कुरा धेरै कामहरू गरिरहेको छ। यो पछाडि परेको समुदायहरू, जुन पछाडि परेको समुदायमा पनि फेरि लैङ्गिक समुदायमा पनि पर्छ। लैङ्गिक अब महिलाहरू अलिकति पछाडि परेको भएको कारणले गर्दाखेरि महिलाहरूलाई कसरी चाहिँ नि राजनीतिक चाहिँ कसरी चाहिँ नि सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा महिलाहरूलाई चाहिँ कसरी समृद्ध बनाउने, कसरी चाहिँ महिलाहरूले एउटा सक्षम बनाउने भन्ने हिसाबले चाहिँ हामीले प्रत्येक उसमा त्यसलाई पनि मिलाएर त्यो सेक्टरलाई पनि मिलाएर बजेटहरू विनियोजन गरेको छ। महिला, आदिवासी जनजाति अनि दलित, अल्पसङ्ख्या लगायत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्या लगायत उहाँहरूलाई पनि कसरी समेट्न सकिन्छ, हामीले अगाडि बढ्नुपर्छ, महिला अगाडि बढ्नुपर्छ, महिलाहरू सक्षम हुनुपर्छ भनेर भनिरहेको हुन्छ। त्यो नारा किन भन्दाखेरि अब पछाडि परेकोलाई चाहिँ अलिक अगाडि उठाउने हो र अगाडि पुग्ने चाहिँ अझै अगाडि पुर्याउने हो, हाम्रो त्यो उद्देश्य हो। त्यो कारणले गर्दाखेरि चाहिँ बजेट त्यही अनुसार समान हिसाबले गरेको छैन, हामीले समतामूलक हिसाबले बजेट हरेक सेक्टरमा चाहिँ बजेट विनियोजन गरेको छु र गरेको छौँ। यो पालि चाहिँ हाम्रो अन्तिम बजेट हुनेछ। नेत्रावती डबजोङ गाउँपालिकामा जति पनि उहाँहरूले हामीलाई यो काम गर्ने 4 वर्षभित्र 5 वर्षको लागि हामीलाई काम गर्ने जति पनि अवसर दिनुभएको छ, उहाँहरूको सेवा गर्ने अवसर दिनुभएको छ, उहाँहरूको लागि उहाँहरूले जुन विश्वास गरेर हामी पठाउनु भएको छ, काहीँ पनि यो 4 वर्षसम्म मैले आफूलाई हामी अगाडि जाँदै गर्दा भविष्यको पनि योजनाहरू बनाउँछौँ, तर पछाडि फर्केर हेर्दाखेरि आफूले भोलि मैले यसरी गरिदिन त अझै बेस्ट हुन्थ्यो कि भनेर त्यो पश्चाताप चाहिँ नहोस् भनेर सकेसम्म प्रयास गरेको छु, राम्रो गरेको छु।
र गर्ने प्रयास छ। तर कुनै कुराहरू कस्तो हुन्छ भने गर्ने इच्छा हुँदा हुँदै पनि गर्न नसकेको पनि छ, किनभने स्रोत सीमितले गर्दाखेरि त्यो समस्याहरू आइपरिरहेको छ, किनभने सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि। अर्को कुरा यो धेरै के भयो भने चुनौती चाहिँ यो न्यायिक समिति संयोजक हुँदै गर्दा चुनौतीहरू चाहिँ के आयो भन्दाखेरि म भर्खर निर्वाचित भएर आउने बित्तिकै पनि एउटा समस्या आएको थियो, जुन यो फौजदारी के देवानी र फौजदारीमा धेरै फरक छ। अनि फौजदारीमा के हुँदो रहेछ भने हामीले स्थानीय स्तरमा जुन तीन तहको अदालतहरू छ, उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत, त्यो अदालतमा जाँदाखेरि चाहिँ पैसाको खर्च हुने, समयको खर्च हुने, मान्छे नचिन्ने, त्यो भएर धेरै असहजहरू पैदा भएको कारणले गर्दाखेरि एउटा लेख्नलाई, एउटा निवेदन लेख्नलाई पनि पैसा चाहिने। तर यहाँ चाहिँ हरेक कुरा हामीले निःशुल्क गर्न सकिन्छ। आफ्नो चाहिँ यहाँ हरेक समस्याहरू मतलब मिलाउन सक्ने समस्याहरूले चाहिँ हामीले यहीँबाट मिलाउन सकिन्छ भनेर संविधानले जुन परिकल्पना गरेर न्यायपालिका, न्याय समिति संयोजक बनाएको छ स्थानीय स्तरमा। अनि त्यसलाई चाहिँ नि के हुँदो रहेछ त भने कुनैले चाहिँ यो सबै न्यायिक समितिले हेर्न मिल्छ, सबै स्थानीयले नै हेर्न मिल्छ भन्ने हुँदो रहेछ। तर सरकारले हेर्नुपर्ने जुन सार्वजनिक जग्गाहरूमा छ, जग्गाहरूको समस्या जुन अनि फौजदारी केसभित्र पर्ने जुन अभद्र व्यवहार लगायत विभिन्नहरू हुन्छ, त्यो केसहरू चाहिँ हामीले हेर्न मिल्दैन। तर त्यो त्यस्ता खाले केसहरू छ जुन फौजदारी केसमा पर्छ, त्यो पनि मिलाउनलाई दबाब गर्छ। म सुरुमा निर्वाचित हुने बित्तिकै एकजनाले पनि त्यो कुरा गर्नुभयो, त्यसपछि 3 वर्षसम्म उहाँ रिसाएर बस्नुभयो, हेर्न मिल्दैन, यो अदालतबाट हेर्न मिल्छ कि यता यो सरकारी मेलमिलाप गर्न नसकिने केस हो भन्दाखेरि रिसाउनु भयो। र अस्ति भर्खर पनि त्यही समस्याहरू पनि आए, किन मिल्नु भएन सबै मान्छेलाई, अनि मैले यो मिलाउनु यो मेरो अधिकार क्षेत्रभित्र पर्दैन भनेर यहाँ आधिकारिक रूपमा आफ्नो मेरो कार्यकक्षमा आएर भनेको भए त्यो भन्न बुझाउन सकिन्थे। तर फोन मार्फत यस्तो कुराहरू आउँछ, त्यो समस्याहरू अझै छ। त्यसको लागि चाहिँ के गरेको छु भने अहिले मान्छेमा स्थानीय स्तरमा टोल टोलदेखि लिएर घर घरमा चाहिँ त्यो कुराहरू चेतनाहरू चाहिँ दिनको लागि कानुनी चेतनाहरू जुन न्यायिक क्षेत्रले कति हेर्न मिल्छ भन्ने कुराहरू र अधिकार स्थानीय स्तरमा कति अधिकार छ, स्थानीय तहलाई कति अधिकार छ, सङ्घलाई कति अधिकार छ, प्रदेशलाई कति अधिकार छ भन्ने कुराहरू चाहिँ हेर्नको लागि हामीले न्यायिक समितिमा चाहिँ नि त्यो अस्ति पनि न्यायिक सचेतना कार्यक्रमहरू राखे, आज पनि लैङ्गिक तथा न्यायिक सचेतना कार्यक्रमहरू राखेको छ। आज आमा समूहहरूलाई, टोल विकास अध्यक्षहरूलाई जति पनि दिइरहेको छु कार्यक्रमहरू, महिलाहरू महिला सशक्तिकरण कार्यक्रमहरू, महिला के भन्छ गृहिणी महिलालाई कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू धेरै ल्याइरहेको छ।
विभिन्न सिपमूलक तालिमहरू पनि यहाँहरूले दिइराख्नु भएको छ,
तर सिपमूलक तालिम चाहिँ व्यापक दिएको छ। सिपमूलक तालिम गलैँचा बुन्ने, घाट ढाका बुन्ने, मुरा बुन्ने, अनि अहिले सिलाइ कटाई लगायत विभिन्न तालिमहरू धेरै दिएको छ। तर यो नेत्रावती डबजोङ गाउँपालिकामा मात्र होइन, हामीले देशभरिका स्थानीय तहको चाहिँ जुन स्थानीय सरकारले जुन सञ्चालन गरेको छ, सबै स्थानीय तहहरूको चाहिँ आफ्नो असल अभ्यासहरू सेयरिङ गर्दै गर्दा, असल अथवा हरेक कुराको अभ्यासहरू चाहिँ सेयरिङ गर्दै गर्दा यो चाहिँ समस्या देशैभरि रहेछ। सिक्ने तर त्यसको चाहिँ फाइदा उपलब्धि नहुने, त्यो चाहिँ नि व्यवहारमा नहुँदा नि उहाँहरू व्यावसायिक बनोस्, उहाँहरूले चाहिँ आफूलाई भए पनि प्रयोग हुने गरी गरोस् भन्छ, तर सिक्नेन्जेल सिकिन्छ, त्यसपछि चाहिँ त्यसको चाहिँ फाइदा चाहिँ नि नभएको मैले महसुस गरेको छ।
व्यवहारमा नउतार्ने।
त्यस कारणले गर्दा यो चाहिँ देशैभरि रहेछ, मैले नेत्रावती डबजोङ गाउँपालिकामा मात्र होला भनेको, तर हरेक स्थानीय तहहरूमा यही समस्या छ भन्ने कुराहरू अस्ति भर्खर पनि हामी बागमती प्रदेशभित्रको यता धुलीखेलमा त्यो कार्यक्रम थिएँ, त्यसमा पनि त्यही कुराहरू आए। र अस्ति भर्खर फेरि न्यायिक सम्मेलन भएको थियो यता रुइभ्याली गाउँपालिकामा, बागमती प्रदेशभरिका चाहिँ न्यायिक समितिहरूको, न्यायिक समीक्षकहरूको चाहिँ जुन सम्मेलन थियो, त्यो कुराहरू हरेक असल अभ्यासहरू सेयरिङ गर्दै गर्दा, आफूले गरेको अभ्यासहरू सेयरिङ गर्दै गर्दा यो समस्याहरू विकराल छ, यो विद्यमान अवस्था हामी सबैलाई थाहा छ होइन, त्यो कारणले त्यो भइरहेको छ। र अर्को कुरा यो उसमा चाहिँ नि हामीले अस्ति सङ्घ र प्रदेशमा बजेटहरू चाहिँ हामीले माग गरेको छौँ। धेरै समस्याहरू छ नेत्रावती डबजोङ गाउँपालिकाभित्र, तर मान्छेले देखिँदैन, समस्या अथाह छ। तर त्यो समस्याहरूलाई हामीले सबै पाँचैवटा वडालाई यो कटुन्जेमा यता चाहिँ घोर्मोदेखि लिएर यता गुरुङ बस्ती, अनि पछि गएर यता चाहिँ पाटादेखि टोर्किया रिपसम्म धेरै समस्याहरू छ। त्यो बिच बिचबाट बस्तीहरूमा पनि सडकको एकदम आवश्यकता छ। त्योहरूको लागि पनि बजेट त माग त गरेको छु, आउँछ कि आउँदैन। यता धारपानीदेखि तर सप्टारीसम्म त्यो बाटो पनि एकदम बोराङ सप्टारीसम्म धेरै समस्याहरू छ। तल गएर रामजीको त्यो पहिरोले गर्दा धेरै समस्या छ, त्यहाँ पनि अब बजेटहरू चाहिँ माग गरेको छु। यता फेरि हजारेदेखि जुन जानलाई एकदमै धेरै समस्या छ तल पुग्नलाई, त्यो समस्याहरू छ, त्यसको लागि पनि हामीले गरेको छु। त्यहाँ बजेट चाहिँ माग गरेको छ, अब माग हामीले सकेको पहल गरेको छ, तर अब सङ्घबाट नयाँ सरकार अहिले गठन भएको छ, जुन बिचमा हाम्रो जुन मध्यावधि निर्वाचन भयो, अब उहाँ सरकारहरू आउनुभएको छ, अहिले नयाँ सरकार गठन भएको छ, एकल सरकार हुनुहुन्छ, बहुमतको सरकार हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, हामीले हाम्रो गर्नुपर्ने स्थानीयबाट गर्नुपर्ने चाहिँ हामीले जुन धेरै पछाडि परेको छ, यता कोसिन्चे साइडमा जुन सडकहरूको समस्या छ, अनि तल यता बेतनी हुँदै यता मौतसम्म, मौत पोल्चे लामडाँडा, लामीडाँडा, खानीगाउँ त्यो सडकहरूमा समस्या छ, त्यसमा पनि हामीले माग गरिरहेको छौँ। यतापट्टि तल उसमा घोर्मोतिर त्यो समस्याहरू छ। सडक सबै ठाउँमा हाम्रो भइसकेको छ, तर के छ भन्दाखेरि सबै चाहिँ स्तर उन्नति अलिकति बर्खामा पनि जतिखेर पनि हिँड्न मिल्ने त्यो सडकहरू छैन, भित्र गाउँपालिकाभित्र त्यो समस्याहरू छ। र अर्को कुरा हामीले महिलाहरूको लागि चाहिँ धेरै सहजताहरू प्रदान गरेको छ। महिलाहरूलाई जुन डेलिभरी हुँदाखेरि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरेको छ। र त्यसपछि अनि आर्थिक हिसाबले कमजोरलाई पनि त्यो चाहिँ निःशुल्क एम्बुलेन्स सुविधाहरू दिएको छ।
दिनुभएको छ,
र यो भौतिक यो सम्पदाहरू छन्, जुन जति पनि धार्मिक सांस्कृतिक सम्पदाहरू छ, त्यसलाई पनि हामीले जगेर्ना गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि हामीले यता नामाकरण त गर्यो नेत्रवती ढेप्जोङ गाउँपालिका भनेर, तर ऊ गर्न सकेको छैन, त्यहाँ भौतिक संरचनाहरू बनाउन सकेको थिएनौँ। र यो आर्थिक वर्ष 82-83 को बजेटले त्यहाँ पनि सुरुवात गरेको छौँ। ढप्जोङ दरबार नामाकरण गरे, अब ढप्जोङ दरबार जुन ढप्जोङ भनेर चिन्ने गर्छ, त्यहाँको चाहिँ कुल देवता, त्यहाँको प्रशासनिक किल्ला, त्यसलाई पनि अब त्यहाँको राजाले जुन तामाङ समुदायको वैभव राजा हुनुहुन्थ्यो अरे, त्यो राजाको चाहिँ अहिले मूर्ति निर्माण हुँदैछ। र अर्को कुरा यता वाका क्षेत्रमा पनि पहिले अलि धेरै नै समस्याहरू थियो, अहिले त्यो समस्याहरू पनि समाधान गर्दै गएको छौँ। यहाँ भोलिजौँ भयो, अनि यता तल महावीर पुलमा आज महावीर चुलीमा आज गर्नु पनि बाँकी छ। अनि तल फेरि यता भर्याङबुरुङ बिन्दुकेश्वर मन्दिरमा गरिरहेछ। अनि यतापट्टि साइडमा अझै धेरै जसो सप्तकन्या देवी मन्दिरहरू अनि घाटो नाचहरू, त्यो विभिन्न यो धार्मिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरूलाई पनि जगेर्ना गर्नुपर्छ। त्यो क्षेत्रमा पनि अझै सोचेको बजेट ल्याउन नसकेको कारणले गर्दाखेरि, हामीले चाहेको जति बजेट ल्याउन नसकेको कारणले गर्दाखेरि सम्पदाहरू थोरै थोरै हामीले गर्दै गएको छौँ। र धेरै नेत्रवती ढप्जोङ गाउँपालिकाभित्र यो सबै गर्न सक्यो भने राम्रो हुन्थ्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने नेत्रवती ढप्जोङ गाउँपालिकाभित्र हामीले होमस्टेहरू निर्माण गर्न सकिरहेको छैनौँ। होमस्टे निर्माण गर्न एकदमै सम्भावित ठाउँहरू पनि छ, जुन 5 नम्बर वडामा रिप गाउँ पनि देखेको छु, यता चरङ्गीतिर पनि देखेको छु, यता कटुन्जे बजारतिर पनि देखेको छ, र यतापट्टि गएर गैरो साइडमा पनि छ, 3 नम्बर वडामा साबिक सेमजुङ गैरो साइडमा, यता टिकोढुङ सेमजुङ साइडमा पनि छ। र होमस्टेको चाहिँ गर्न सक्यो भने र यतापट्टि मार्पक साइडमा पनि अलिकति पुख्री गाउँतिर पनि छ। यतापट्टि गएर लामीडाँडा गाउँमा होमस्टे गऱ्यो भने एकदमै एक ठाउँमा गाउँ बस्ती छ, अनि यता थलतिर पनि छ।
सम्भावना छ।
त्यो कारणले गर्दाखेरि त्यो ठाउँहरूमा पनि हामीले होमस्टे सञ्चालन गर्न सकिदिँदा उहाँहरूलाई चाहिँ कसरी हुन्छ यो सम्बन्धी पनि हामीले अलिकति अध्ययन गराउनु पर्ने छ। त्यो सम्बन्धी अवलोकन गरेर कसरी गर्ने भनेर त्यो चाहिँ स्टार्ट पनि गर्नुपर्ने छ। यो कुराहरू अझै गर्न सकिरहेको छैनौँ। यो बजेटको काम पनि हो, कम भएको कारणले गर्दाखेरि हामीले अनुदान दिन सकेको छैनौँ। त्यो कारणले यावत कुराहरू छ। अब शिक्षामा पनि टिचरहरू धेरै थरीको हुँदो रहेछ, राहत टिचर अनि अनुदान टिचर, अनि पछि गएर इसिडी टिचर के के हो के के हो शिक्षक त धेरै शिक्षकहरू रहेछ। शिक्षकहरूको जुन एकाउन्टेन्ट जुन लेखा हेर्ने त्यो शिक्षाहरू धेरै शिक्षाहरू छ। शिक्षामा पनि एकदम विभेद छ, तलबको विभेद छ। शिक्षा ऐन म जन्मिनुभन्दा अगाडि आएको शिक्षा ऐनले अझै शिक्षा चलाइरहेको रहेछ। त्यो कारणले गर्दाखेरि शिक्षाहरूमा पनि अलिकति उच्च मनोबल बनाउनको लागि शिक्षालाई पनि तलब वृद्धि गर्नुपर्ने, तर त्यसमा पनि समस्याहरू आइपरेको छ, त्योहरू गर्न सकिरहेको छैन। हाम्रो गर्न नसकेको कामहरू पनि धेरै छ, चाहेर पनि गर्न नसकेको। र अर्को कुरा विकास भन्ने कुरा म सबैलाई के भन्न चाहन्छु भने हामीले विकास भन्ने कुरा एकैचोटि नहुने रहेछ। गर्ने इच्छा धेरै छ, धेरै गर्नुपर्ने पनि छ, तर समस्याहरू पनि धेरै छ, तर हामीले एकैचोटि गर्न नसकिने यो सोच सीमितको भाव यो देशैको समस्या हो। किनभने हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा मात्र होइन, हरेक ठाउँमा। म अस्ति भर्खर माथि रुबी भ्यालीसम्म गएँ, त्यहाँनिर पनि एकदमै समस्या छ, सडकको समस्या छ। भनेपछि यो देशैभरिको चाहिँ समस्या हो। त्यो कारणले गर्दाखेरि यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूले म के भन्न चाहन्छु भने विकास भन्ने कुरा हामीले गर्ने इच्छा हुँदा हुँदा पनि एकैचोटि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो इच्छा दायराहरू विकास गर्ने इच्छा दायराहरू पनि फेरि धेरै नै बढ्ने रहेछ। तर गरिरहेको छु इमान्दारी साथ, जुन तपाईँहरूले पठाउनु भएको छ इमान्दारी साथ यहाँ पारदर्शी हरेक कामलाई चाहिँ पारदर्शी बनाएर र पारदर्शी गरेर इमान्दारिता र उत्तरदायित्व बनेर हामीले एउटा सुशासन कायम गर्नुपर्छ। नेत्रावती डबजोङ गाउँपालिकामा एउटा सभ्य समाज निर्माण गर्नुपर्छ। सभ्य समाज भए मात्र बल्ल देशको विकास हुने हो, देश बन्ने हो। हामीले गर्नु त हाम्रो गरिब देश, हामी प्राकृतिक उसले चाहिँ हामी धेरै माथि छौँ, हामी धनी छौँ, तर पनि सोच हामीले जुन परिचालन भएको सोचलाई चाहिँ हामीले परिचालन गर्न नसकेर अथवा त्यो गर्ने चाहिँ माध्यम, त्यो तरिकाहरू, त्यो चाहिँ औजारहरू हामीले त्यो नभएको कारणले गर्दाखेरि हाम्रो देशमा आर्थिक अलिक कम छ, अरूको देशको तुलनामा हामी अलिक गरिबै छौँ। त्यो कारणले गर्दाखेरि विकास एकैचोटि हुँदैन, हुन्छ। हामीले सकारात्मक सोच राख्नुपर्छ, हामीले गर्नुपर्छ, हामी इमान्दारिता हुनुपर्छ, सकिन्छ। नेत्रावती डबजोङ गाउँपालिकामा अहिले धेरै परिवर्तन भइसकेको छौँ। तब हामीले सोचेको जस्तो राम्रो एकैचोटि राम्रो विकसित मुलुकहरूमा जस्तो नभए पनि तर राम्रो हुँदैछ, हुन्छ, नआत्तिनु होला। यो पालि अन्तिम बजेट हो, त्यो अन्तिम बजेट यो पनि हामी एउटा समतामूलक हिसाबले चाहिँ विनियोजित गर्नेछु। यति भन्दै हामीले बजेटहरू पनि त्यो अनुसारले माग गरेको छौँ। सम्भवतः आउँछ होला जस्तो लाग्छ प्रदेशबाट। सङ्घको बजेट
सङ्घको बजेट आउन बाँकी नै छ होइन त, प्रदेशको पनि बाँकी नै छ।
बाँकी नै छ, बाँकी नै छ।
यहाँले जुन अहिले समग्र विषयहरू जोड्नुभयो, शिक्षा, स्वास्थ्य, खानेपानी, सडकको कुराहरू, पूर्वाधार विकासको कुराहरू, समाज यो मानव विकास सूचकाङ्कको कुराहरू पनि जोड्नुभयो, न्यायिक कुराहरू पनि जोड्नुभयो, समग्रमा तपाईँले सबै कुराहरू जोड्नुभयो। अहिले यो 4 वर्षसम्म तपाईँले जुन पालिकामा काम गर्दै गर्नुहुँदाखेरि 8वटा विधामा तपाईँ संयोजक भएर काम गर्नुहुँदाखेरि कतिको सन्तुष्ट लिनु भएको छ तपाईँले, जनता कतिको सन्तुष्ट छन्? हुन त यहाँले धेरै कुराहरू जोड्नुभयो, सीमित स्रोत साधनको कारणले अब धेरै गर्न सकेको, गर्न खोजेको कुराहरू पनि गर्न नसकेको अवस्था छ। के भन्न चाहनुहुन्छ जनतालाई चाहिँ?
सन्तुष्ट चाहिँ के हुन्छ त भन्दाखेरि मैले अघि नै भनिसकेँ, हाम्रो हरेक कुराको चाहिँ हामी जुन काम गर्छौँ त्यो काम गर्दै गर्दा हाम्रो दायराहरू धेरै बढ्दै गर्छ। घर चलाउँदा पनि त्यस्तै हो, एउटा घर बनाइदिँदा हुन्थ्यो भन्ने हुन्छ, तर घर बनाइसकेपछि त्यहाँ यो ठाउँमा यो चाहिँ सामान राख्नु पाए हुन्थ्यो, त्यो चाहिँ कलर लाउनु पाए हुन्थ्यो, त्यो चाहिँ पर्दा लाउनु पाए हुन्थ्यो, त्यो चाहिँ मतलब हुन्छ नि, त्यस्तै हो। यहाँ पनि त्यहाँ आइसकेपछि सन्तुष्ट चाहिँ नि म अझै छैन, किनभने अझै धेरै गर्नुपर्ने छ। किनभने यो गर्नुपर्ने धेरै, यो मेरो 8वटा जुन नेतृत्वदायी भूमिका छ, म संयोजक भएर काम गर्ने, त्यसमा पनि धेरै कामहरू गर्नुपर्ने छ। तर हाम्रो मैले भनिसकेँ, स्वसीमितको बावजुद हामी धेरै कामहरू गर्न सकिरहेको छैनौँ। तर हाम्रो यो सीमित स्रोत साधन भएको कारणले गर्दा पनि, तर योलाई चाहिँ हेर्ने हो भने यो स्रोतलाई चाहिँ हामी सही सदुपयोग गरेको हिसाबले चाहिँ सन्तुष्ट चाहिँ छु। किनभने आफूले गरेको छ, आफूले जुन ठाउँमा टेकेको छ, जुन ठाउँमा आफूले हिँडेको छ, त्यो धरातललाई चाहिँ अलिक मजबुत बनाएर भोलि गएर मैले यहाँ काम गर्दै गर्दा भोलि गएर यो फलाना दुई कार्यकाल जुन देश सङ्घीयतामा गएपछि दोस्रो कार्यकालको चाहिँ जनप्रतिनिधि उपाध्यक्षले चाहिँ यसरी गरेछ भनेर त्यो प्रश्न नउठाउने काम चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँले समग्रमा जानकारी गराइदिनु भएको छ। समयको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँसम्म आउनुभयो।